नमस्कार सबैजनालाई, म कमल पौडेल। आज चाहिँ रामलाल जोशीद्वारा लिखित बा आमा भन्ने पुस्तकको अध्याय 4 भाउजूको पात भन्ने म वाचन गर्न गइरहेको छु। शिवपुरी धामको ठिक उत्तरबाट एउटा विशालकाय जङ्गल सुरु हुन्छ। त्यो जङ्गल दम्सिलो फाँट हुँदै चुरेसम्म जोडिएको छ। बाघ, भालु, हरिण र मयुरहरू त्यहीँ नाच्छन्। सुगा, मैना र जुरेलीहरू त्यहीँ चिरबिराउँछन्। कोइली त्यहीँ कुहोलो हाल्छ। अरण्य प्रियसी एउटा नदी जङ्गलकै बीचमा छङ छङ गरी बग्छ। चरम चरम आवाज दिएर कपिला गाई त्यहीँको हरियो बुट्यान चर्छिन्। ढ्वाङ ढ्वाङ आवाज दिएर भैँसीहरू त्यहीँ वनमा गर्दनको घाँडो बजाउँछन्। वसन्तका फुलहरू त्यहीँ फुल्छन्, पुतली त्यहीँ उड्छन्, मौरीहरू त्यहीँ भुनभुनाउँछन् र कहिलेकाहीँ प्रीतिका आलाप दिएर गोठालाहरू त्यहीँ वनमा सुसेली हाल्छन्। जङ्गलकै बीचमा शिवपुरी धाम छ। धामकै छेउमा मन्दिर, मन्दिरकै छेउमा कुटी, कुटीमा बस्छिन् अरण्य प्रियसी एउटी माता। उफ, यस्तै ज्यानमारा प्रकृतिको उधुम आतङ्कबाट भागेर त उनी आएकी हुन् यति टाढा। फेरि उनलाई बिथोल्न यहाँसम्मै आइपुग्यो है प्रकृतिको यो उधुम आतङ्क। उनका मनमा यता एकान्त संशय उब्जिन्छन्। यो विरागलाई बिथोल्न यो नदी किन छङ छङ गरी बग्छ हँ? ड्वाङ ड्वाङ गरी यी घाँडाहरू यी वनमा किन गुन्जिन्छन्? यी मृगा सापहरू यही वरिपरि किन उफ्री उफ्री मर्छन्? यी चराहरू किन चुपचाप बस्न सक्दैनन्? यी पुतलीहरू र मौरीहरू अरू वन किन देख्दैनन्? यी कोइली किन यसरी झुराइरहन्छ हँ? किन? ए गोठालाहरू सुसेली हाल्न यही आई मर्छन्। छि, कसरी बिथोल्न आएका यहाँसम्म यिनीहरू? चुपचाप लागेर बस्नु नि। उनी हात जोड्छिन्। हे प्रकृति माता, जनी गर यो एकान्त वनवासमा आफ्नै मनको वीतरागमा मलाई सुस्ताउन देऊ। त्यही मन्दिरको प्राङ्गणमा कहिले विवाह कर्म हुन्छन्, बाजाहरू बज्छन्, सहनाई बोल्छन्, होमकुण्डको वरिपरि झुमिएर केटाकेटीको मेला लाग्छ, नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्। जङ्गलकै बीचमा वा नदीको तटमा कहिलेकाहीँ केटाकेटीहरू वनभोज खान आउँछन्, त्यस्तै रमाइलो गर्छन् तिनीहरू पनि। जङ्गल हो, कहिलेकाहीँ प्रेमी प्रेमिकाहरू रुखको फेदमा छेलिएर प्रीतिका कुरा गर्न आउँछन्। यस जङ्गलको कुटीमा आएदेखि यस्ता दृश्यहरूसँग साक्षात्कार भइरहन्छ उनको। यस्तो प्राय भइरहन्छ यहाँ। छि, यो जिन्दगी त उनले कहिले भोगेर आएकी हुन्। यस्तो संसारिकताबाट हजारौँ कोस दूर जान्छु भनेर उनी यहाँसम्म आए। यहाँ पनि यस्तै, कहाँ जाउँ? धेरै बेरसम्म उनी अल्झिरहन् आफ्ना सत्तरी सोचहरूमा। माताजी प्रणाम, मन बोकिदिउँ भनेर म कुटीमा पसेँ। नारायण नारायण, बाबुको जय होस्, बस्नुहोस् न बाबु। आफू बसेको फिर्का सारिदिइन्, आफूलाई अर्को तानिन्। माता अवतार थिइन्, न धेरै प्रौढ न वैशालु, वैश्य उमेर, यसै पनि गल्पासो हो, मर्न पनि गाह्रो, बाँच्न पनि साह्रो। एउटा किनार छाडेर अर्को किनार नभेटेको बीच सागरको नाउँ जस्तै। वरिपरिको सम्झना, पारीको आकाङ्क्षा, माता त्यस्तै थिइन्। मनभोग बढाए। उनले टिकाको थाली समातिन्। जब बुढी औँला मेरो निधारमा राखिन्, अनाशय उनका अनुहार मेरा आँखामा टाँसिए। पिताम्बर माताको घाँटीमा रुद्राक्षको माला थियो। जुरो पारेको फुर्सो कपाल, चन्दनधारी निधार, कुण्डल झुन्डिएका कान, दायाँ कानको घनचनतिर तिले कोठी, पुक्क गरेका गाला, चामल चपाए जस्ता छ्याइना ओठ, सलक्क परेको नाक र ठुला आँखा। मेरो अनुहारमा उनका आँखा चट भए। कता परिचित लाग्ने ती आँखा, कतै मनमा गाडिए जस्ता, जिन्दगीको उषाकालमा कतै छोडिए जस्ता। अरे, एउटा प्राची छलछलमा मनमा आइछाड्यो, कुन जमाना देखेको अनुहार हो यो हँ? यति बिन्दास अनुहारसँग कहिले भएको थियो पहिलो भेट? मैले नियतिलाई सम्झिन थालेँ। टीका लाउन उठेका औँलाहरू कापे, आँखाहरू तिरमिराए। संशयको ज्वारबाट उठ्यो उनका मनमा पनि। बिस्तारै त्यो कौतूहल बाङ्गियो र एउटा हाँसियो जस्तो प्रश्न चिन्हमा खडा भयो। उनका आँखा प्रश्न चिन्हमा परिणत भए। को हुन् यिनी? मेरो जमानाका एक लाडिला बालक जस्ता। जिज्ञासु नयनले अपलक हेर्दा हेर्दै उनी जङ भइन्। टीका लाउने बेला उनको उपरमा उठेको मेरो मनको सतत प्रार्थना एकाएक हरायो। मुनि माता नमस्ते ते। अरे जुना भाउजू तपाईँ? अनायास मेरो मुखबाट एउटा बोली छुट्यो। त्यो बोली गोली बनेर उनको कानमा ठोकियो। उनका अनुहार अनुहार जस्तो रहेन। पानी बर्सिन तयार भएको कालीमामय आकाश जस्तो देखियो। विषादको बादलले छोपेको चन्द्रवदनमा दुईटा रानी तलाउ अङ्कित थिए। त्यसैबाट दुई दाना मोती आँसु बनेर गणेशस्थलमा गुडुल्किए। आँसुलाई छलेर पनि अपलक्क उनले हेरिरहिन्।
ठम्याउन सकिनन् सायद। बढ्ने डाली रुख भए जान्छ, हरियो रुख पहेँलो र जीर्ण हुँदै जान्छ, कसरी चिन्नु? उनीहरू गोठाले जीवनको भरपूर आनन्दमा हुँदा मैले गाउँ छाडिसकेको थिएँ। उही कालमा ओझेल परेको अनुहारमाथि धेरै घाम लाग्यो, डढायो, पानी पर्यो, गलायो, तुसारो पर्यो, चाउरीका धर्साहरू देखिए, बसन्त लाग्यो, दारी फुले, अनुहार बिरानो भइगयो। अनि चिन्नु कसरी? ठम्याउन नसकेरै हो। उनले निर्निमेष हेरिरहे। मलाई चिन्नु भएन बाउजू? म लक्ष्मणको साथी क्या, रामनाथ क्या, रामनाथ। विस्मय र करुणाको वर्षाले अनुहारको फेरि टम्म भरियो। हृदयको गहिरो दहमा फेरि तरङ्ग उठे जस्तो लाग्यो। नारायण नारायण। अहो बाबु, तपाईँ चिने चिने जस्तो त लागेको, तर ठम्याउनै सकिनँ क्या। सानैमा विद्या पढ्न गइहाल्नुभयो क्यारे, त्यसपछि कहिल्यै देखिनँ, अनि कसरी चिन्नु नि? जुग जमाना फेरिएपछि आज बल्ल प्रकट हुनुभयो। सब ईश्वरको खेला रहेछ बाबु। नारायण नारायण। शान्त भएर पनि मलाई हेर्न थाले। म पढ्न गएदेखि तपाईँसँग भेट हुन पाएन। फर्केर आउँदा लक्ष्मण भागेर गइसकेको भन्ने सुने। तपाईँले पनि घर छोडिसक्नु भएको रहेछ। तपाईँ यस अवस्थामा कसरी आइपुग्नुभयो? सांसारिक जीवन त्यागेर किन माता बन्नुभयो? यस्तो भेषमा कसरी बस्नुभएको छ भाउजू? हँ भाउजू, किन? म अधीर भएको थिएँ। मेरो अधीरता उनका मुन्टुमा बिच्यो होला सायद। उनका पोखरी जस्ता भए आँखा, विषादले भरियो अनुहार। तथापि शान्त भएर उनले भनिन्, के गर्नु गोसी, सब भगवानको लीला हो। मान्छेको हातमा केही छैन, सोचेर पनि केही नहुँदो रहेछ। प्रभुले छाता डराउँछन्, त्यतै जोरीमा पर्दो रहेछ गोसी। उनले मलाई बाबु भन्न छाडिन्। पुरानो साइनो सम्झेर भनिन्, गोसी, माता भइसकेपछि पनि सांसारिक जीवनप्रतिको अनुराग निस्तेज भएको रहेनछ। उनका मनबाट देवकारलाई पुकारिने गोसी शब्दप्रतिको कत्रो प्रेम उनमा, कत्रो अनुराग। दह झैँ जमेकी पिताम्बर र जुना भाउजू एकपटक फेरि आफ्नो अतीतमा तैरिन्। ओह्रालोमा पानी बगे झैँ उनी बग्न थालिन्। तिमीलाई थाहै हो थियो, गोसी चार भाइकी म एक्लै बहिनी थिएँ। बा आमाकी लाडली छोरी। बाको अवस्था पुगिसरी थिएन। दुःख सजिलो गरी परिवार पाल्नु भएको थियो, तर हामीलाई कहिले दुःखको आभासमा हुन दिनु भएन। दुईटा दाजुहरू परदेशमा थिए। भाइहरूले वस्तुपालनमा बा आमालाई चोदाइरहे। वस्तुपालनमा त्यही बेलाको मुख्य व्यवसाय थियो। जसका गोठमा चार भैँसी र बाख्रा बाह्र हुन्थे, उनी गाउँको हुने खाने कहलाइन्थ्यो। जसमा घरमा धेरै छोराछोरी हुन्थे, उसले गोठाला खोज्नु पर्थेन। छोराछोरीको पहिलो काम गोठाला गइदिएर बाआमालाई सघाउनु हुन्थ्यो। पढ्नु लेख्नु त परैको बात थियो। पढेर कुनै उपत्ति भइहाल्छ भन्ने पनि आशै थिएन। यस्ता बेलामा गाउँका केटाकेटीहरू हुर बाँधेर गोठाला जान्थे। बाल्यकालको यस्तो रमाइलो वातावरण पनि कहाँ अलग्गै रहन सक्थे र? आफ्ना सहेलीका साथ गोठाला जान थाले। गोठाले जीवनको जस्तो रमाइलो अन्त कहाँ भेट्नु गोसी। उत्पात रमाइलो पो हुन्थ्यो गोठाले जिन्दगी। साथीसँगका खेलेका दिन कति अनुपम थिए है, बयान गरी के साध्य छ र। कहिले चराका गुड खोज्दै रुखै रुख चढ्थ्यौँ, कहिले सिउँती बिजौला खोज्दै, कहिले माछा मार्दै पानीमा भिज्थ्यौँ, कहिले पौडी खेल्दै, कहिले सिस्नो चिलाएर जिस्किन्थ्यौँ, अहिले काउछो दलेर मालुका बारमा चहचही खेल्थ्यौँ, काफलमा डाली डाली हल्लाउँथ्यौँ, चिउराका रुखमा छिट्किनी रासेर चरा मार्थ्यौँ, गाई भैँसीहरूलाई लेकको हरियोमा छाडेर कता कता हराउँथ्यौँ। ओहो गोसी, त्यस्तो आनन्दको जिन्दगी कहाँ पाउनु। आनन्दै आनन्द, आनन्दै आनन्द। हाँसखेल गर्दा गर्दै बाला जीवन बित्यो। म ठुली भएछु भन्ने कुरा त्यति बेला मात्रै चाल पाएँ जति बेला रामचरण मेरो गौडा कुरी बस्न थाल्यो। गाई बाख्रा अघि लाएर रानी वनतर्फ जाने बेला ऊ पाती फाल्ने दौरालीमा मलाई कुरेर बस्थ्यो। दौतारीहरूले डाँडा काटिसकेका हुन्थे। वनबाट फर्किँदा ऊ पनि प्राय मेरै पछि पछि हिँड्थ्यो। भन्थ्यो, तँ जस्ती रूपसी यो दुनियाँभरमा कोही छैन जुना। ऊ कहिले भिरबाट जन्ती फुल टिपेर ल्याउँथ्यो, कहिले लाली गुराँस ल्याएर मेरो चुल्ठोमा सिउरिदिन्थ्यो। उनका चिसा चिसा हात मेरा गालामा रगटेर टाढा भाग्थ्यो। पर गएर आफ्ना दुवै हत्केलाई यसरी चुम्थ्यो मानौ त्यसमा मोह लागेको छ। म लाजले लाली गुराँस हुन्थेँ, के भन्नु। पछि पछि त यतिसम्म भन्न थाले कि मसँग बिहा गर्नस् भने धेरै अघि खोलामा हाम फालेर हेर्छुस्, बुझिस् नि जुना। उसले हरकत त्यस्तै देखाउन थाल्यो। उस जमानामा उसले सालकाका रुखबाट समेत मेरा लागि हाम फाल्न थाल्यो। वनदेवतालाई थाहा छ गोसी, उसले कुनै रुख छहरा र भिरबाट समेत हाम फाल्न बाँकी राखेन। उफ, तर पनि मैले नाइ नाइ भनिरहेँ। उसले माने पो।
बर्खाको उर्लदो भेममा हाम फाल्यो, आगोको कौलामा नाग्यो, रुखको झुन्डिन बाबीको डोरीबाट एक पागल प्रेमीको ताल देखायो। उसका लागि संसारमा एकमात्र स्त्री थिएँ म। यदि म हुन्थिनँ भने सायद कुनै पनि स्त्री स्त्री जस्ता हुने थिएन। अरे उसका लागि म यसै भन्थ्यो आफ्नो प्रेमकालमा। माया त म मित्र पनि नभएको कहाँ हो र, थियो नि। डरका कारणले मात्रै आँट र साहस गरेकी थिइनँ। आखिर म पनि कोमल मुटुले बनेकी एक नारी त थिएँ। अनन्त म गलेँ, मन पग्लेर आयो, स्वीकार गरेँ उसको प्रस्तावलाई। म बाहुनकी छोरी, ऊ छेत्रीको परिवारलाई बिहा गरिदिने कुरा थिएन। हामी भाग्यौँ। हामीले गन्धर्व विवाह गऱ्यौँ। गाउँमा महाभारत नै मच्यो, कचहरी बस्यो, ठुला बडाहरूले विरोध गरे, तर केही लागेन। प्रेमका अगाडि कसको के लाग्नु, जे हुनु थियो त्यही भयो। म रामचरणकी श्रीमती भएँ, उनी मेरा श्रीमान। अब हेर्नुहोस् है, रामचरण ऊबाट उनीमा उक्ले। हामीलाई छुट्याउन सक्ने कसको तागत? रामसीताको जस्तो जोडी थियो। जाँदा जाँदा पनि त्यो सँगै जान्थ्यो। घाँस दाउरा मेलपात लेक औला घर सर्कस जहाँ पनि सँगै सँगै, छुट्टिएर बस्न नसक्ने ढुकुरको जस्तो जोडी, मैनाको जस्तो माया। जसरी पनि हाम्रो जीवनमा सुखको वर्षा हुँदै थियो, त्यसरी नै एकाएक दुःखको कालो बादल मडारिएर आयो। विवाहकै वर्ष ससुरा बित्नुभयो, अर्को वर्ष सासू। सासू बित्दा कान्छो देवर भर्खर 6 वर्षको थियो। मर्ने बेलामा छोरालाई काखमा राखेर सासूले भन्नुभयो, सासूको छोरा हो जनी सचेस, यस अभागीलाई आफ्नै छोरो जस्तो मानेस् बुहारी, यसमाथि धर्म अरेस। शिरको लोग्ने कुमको देवर भन्छन्, यसलाई सधैँ आफ्नो कुमैमा राखेस्, तेरो पोल्टामा हालेर जाँदैछु, यसमाथि दया अरेस, टाउकोमा हात राखेस्। सासू ससुरा बितेपछि त्यो अभिभार हामीले लिनुपर्ने भयो। 3वटा नन्द थिए, एउटा नाबालक देवर। रामचरणले बाबु बन्नुपर्ने भयो, मैले आमा। हामी त्यो भूमिका निर्वाह गर्न तयार भयौँ। माइटीका सकिएपछि काँधमा झोला बोकेर रामचरण परदेशको बाटो लागे। नगई नहुने। मैले 6 वर्षको लक्ष्मणलाई काखमा लिएँ। लोग्नेको बच्चा पेटमा थियो, ससुराको बालक काखमा। म यी दुवै बालककी आमा बने। एउटा हातले पेट मुसार्थेँ, अर्को हातले लक्ष्मणको टाउको। आमा गुमाएपछि लक्ष्मण पहिले जस्तो चञ्चल रहेन। ऊ सधैँ उदास र न्याउराउँदो देखिन्थ्यो। आँखामा पग्लेर गालासम्म आँसुका लहरा देखिन्थे। नाक चुहिरहन्थ्यो। धोतीको सप्कोले पुछिदिन्थेँ। प्राय धुलो माटोमा लडीबुडी खेलिरहन्थ्यो। नुहाइदिन्थेँ। राति सपनामा बडबडाउँथ्यो। कपाल मुसारिदिन्थेँ। आफूसँगै सुताउँथेँ। कपडा फोहोर गरिदिन्थ्यो, धोइदिन्थेँ। दिनहुँ लुगा फेरिदिन्थेँ। जिउ मालिस गरिदिन्थेँ। कपालमा तेल हालिदिन्थेँ। चिटिक्क पारेर स्कुल पठाउँथेँ। फर्किने बेलामा उसँगै बाटो हेरेर बस्थेँ। कहिलेकाहीँ आफ्नो हातले भात खुवाइदिन्थेँ। उसलाई कतिखेर भोक लाग्छ, कतिखेर निद, कतिखेर खेल्न मन लाग्छ, कतिखेर रमाउने सबै कुराको पुरापुर ख्याल गरेकी थिएँ। मर्ने बेलामा सासूले भनेका शब्द कानमा गुन्जिरहन्थे, सासूको छोरो हो जनी सोचेस्, यस अभागीलाई आफ्नै छोरो मानिस्, यसमाथि दया गरेस् बुहारी, टाउकोमा हात राखेस्। सम्झिँदा आफै भक्कानिन्थे र लक्ष्मणलाई काखमा लिन्थे। टाउको मुसार्थे। ऊ निर्निमेष मेरो मुखमा हेरिरहन्थ्यो। सायद आमाको माया मैमाथि बसेको थियो उसको। आफू आमा नबन्दै आमाको वात्सल्यानुभूति दुधालु गाई झैँ म पग्लिएकी थिएँ। सासूको अन्तिम बाणीले मन झैँ पहिले पग्लिएकी थिएँ। आमाको अभाव कहिल्यै हुन दिइनँ लक्ष्मणलाई। 9 मासपछि मैले आफ्नो पहिलो पुत्रलाई जन्म दिएँ। रामचरण परदेशमै थिए। सुत्केरीकालमा सानो केही दिन नन्द आउनुभयो। त्यसपछि आमा लोग्ने बिना नै सुत्केरीकालको कष्ट काट्नु कति पीडादायी थियो, जो मैले काटेँ। लोग्ने वियोगमा बस्नु जतिको पीडा के हुन्छ र त्यो जिन्दगीका रातहरूमा एक्लै छटपटाउनेलाई मात्र थाहा हुन्छ। म ती एक्ला रातहरू बालकका अनुहार निहालेर हेर्थेँ। जब म आफ्नो बालकलाई काखमा लिन्थेँ, लक्ष्मण टिठाउँदो नजरले मतिर हेर्थ्यो। बालकलाई स्तनपान गरेपछि लक्ष्मणको टाउको मुसार्थेँ, ऊ काखमै राखेर निदाउँथ्यो। बर्खामास लागेपछि घरको झुप्रो चुहिन थाल्यो। काठहरू मक्किसकेको थिए, पुरानो भएपछि झिङ्न पनि त्यस्तै। चुहिने ठाउँमा भाँडा थापेर पनि पानीबाट जोगिन थियो। कहीँ रात त भिजेर एक पनि काटिएँ। हिउँद लागेपछि पखानी भिरबाट आफै पत्थर बोकेँ, काठ र माटो बोकेँ। गाउँलेहरूसँग मद्दत मागेर चिटिक्कको घर बनाएँ। गाउँका युवाहरू प्राय परदेश गएकै हुन्थे। तिनका स्वास्नीलाई पठाएका पात्रहरूले स्कुले विद्यार्थीको वाचन गरेर सुनाइदिन्थे। सुनिसकेपछि स्वास्नीहरूले मनमा कुरा भन्थे, उत्तर पनि तिनीहरूले लेखिदिन्थे। यता मेरा चिठी वाचन गर्ने भने लक्ष्मण भइसकेको थियो। रामचरणले पठाएका चिठी उही पढेर मलाई सुनाउँथ्यो। म जवाब भन्थेँ, ऊ लेख्थ्यो। मनका धड्कनहरू चिठीमा बसेर जान्थे, चिठीमा बसेर आउँथे। चिठी पठाइसकेपछि त्यसको जवाफ कुरेर बस्ने जमाना थियो। भेट हुने दिनको टुङ्गो हुन्थेन, केवल मायाको आराधना गरी बस्नु थियो। गाउँमा हुलाकी आउँदा खुसीले उफ्री जस्तो लाग्थ्यो। लोग्नेको चिठी पहिला छातीमा लाउँथ्यो, त्यसपछि पढ्नेकाल अगाडि कान थापेर सुन्थ्यो अनि पल्टाएर जनताले रामाडभित्र राख्थ्यौँ। कहिलेकाहीँ लोग्नेको सौराइ लाग्दा फेरि त्यही चिठी पढ्न लगाउँथ्यौँ। त्यस्तो माया हुन्थ्यो उहिले चिठीमा।
चिठीमा माया पो माया गोसी, अरू माया त के माया। बाटो हेर्दा हेर्दा 4 वर्षपछि रामचरण फर्केर आए। 4 वर्षसम्म चिठीले बाकसको रामायण भरिएको थियो। आफूले पठाएका चिठी खोले, पढे, हाँसे। आएका केही महिनासम्म बसे। मिलनका आँसु कहीँ छपक्कै भिजाए। बर्खाको हिलोसँग सँगै खेल्यो, धान सँगसँगै रोप्यो, धेरै दिनका झल्का लगाए। काफल पाक्ने बेला आएका रामचरण सुन्तला पाक्ने बेलामा फेरि गइगए। मेरा दिन फेरि उस्तै भए। रात झन् अर्कै। रातकी चन्द्रमालाई आँसुको अभिषेक चढाउँथे तिनका सूर्यका पसिनाको जल। कि मैलाई थाहा थियो कि भगवान्लाई मेरो हालत। फेरि मेरो नवमास चले। अर्को बालकका गर्भस्थ दिन पुरा भए। यस अवस्थामा पनि फेरि म एक्लैमा दोस्रो बालकका षट्कर्महरू आफै गरेँ। उसको नाम लवदेव दिए। पहिलेको त बाहुनले नै दिएका थिए कुशलदेव। मेरातिर तिनवटै बालकका निर्दोष अनुहार निहाली बस्थे। यद्यपि लक्ष्मण अलि ठुलो भइसकेको थियो र तैपनि तिनै बच्चा म आफ्नै वरिपरि सुताउँथेँ। मेरो स्पर्शबिना लक्ष्मण निदाउन सक्दैनथ्यो। सुतेको समयमा पनि कपाल मुसारिरहनु पर्थ्यो। एउटा समयको कुरा गर्छु गोसी। वसन्तको मौसम चलिरहेथ्यो। रुखमा नयाँ पालुवाहरूको सुवास थियो। फुलहरूमा भँवराहरू बुनबुन गरिरहेका थिए। चराहरूको जस्तै कलरव सुनिन थाल्यो। कोइलीको कुहु कुहु उस्तै खङ्ग्रङ्ग गएको आरुको रुख हराभरा भएर झाँगियो। काब्रोका हाँगा फुलेर भएर महकिन थाले। रानीवनमा हिम हरियालीमय भएर बतास उछल्न थाल्यो। पुराना दिन सम्झाएर गाई भैँसीको घाँडाले वन थर्काउन थाले। गोठालाहरूले हाल्ने सुसेलीले पैसालुहरूको मन उडाउन थाले। अहो, मौसम नै मान्छेको मन बिथोल्न तयार भएर आयो। मान्छेको जिन्दगीमा समयको रङ नै ज्यानमारा हुँदो रहेछ गोसी। समयले हलचल ल्याएको मनमा अनेक विचार र कल्पना आउँदा रहेछन्। मनको अतल गहिराईमा डुबेका कुरा सपना बनी प्रकट हुँदा रहेछन्। एक रात कान्छोलाई स्तनपान गराइसकेपछि म लक्ष्मणतिर कोल्टे फर्केँ। मेरो सास किशोर लक्ष्मणतिरै चलिरहेथ्यो। आँखा उसैतिर थिए। दायाँ हातले टाउको मुसारिदिएँ। उसको लामो निश्वास छाड्यो र काखमा चिप्किन आयो। यो बोल्दा पाप नलागोस् भगवान्, मध्यरात एकाएक मेरो अँगालो रामचरण आएछ पहिले जस्तै आफ्नो बाउपासमा बेरे। म व्याकुल भएर उनैमा समर्पित थिएँ। कहाँ कहाँ छोएँ, के के गरेँ भगवान् जानुन्, तर म पूर्णतः उनैमा विलीन भएँ। कुखुराको डाँकोले म बिउजिएँ। हे भगवान्, से श्रीहरि, पुराना दिनका कुरामा पाप नलागोस् प्रभु, नारायण नारायण। बिउजिँदा म थकित थिएँ। मेरो पिँडौलामाथि किशोर लक्ष्मणका जाङ थिए। कुखुरा आवाजमा म उठेँ। सुस्तरी लक्ष्मणका खुट्टा हटाएँ, कपाल मुसारिदिएँ। उठेर स्नान कर्म गरेँ, धूपबत्ती बालेँ, पापी सपनाको प्रायश्चित गरेँ। सूर्य भगवानको दर्शन गर्नु अगावै लक्ष्मण ओछ्यानबाट अलग खाटमा ल्याइदिएँ। ऊ अब किशोर कालमा प्रवेश गर्यो। आउने रातदेखि ऊ अलग सुतोस् भनेर ओछ्यान छुट्याइदिएँ। म आफ्नो नित्य कर्ममा लागेँ। कुनै सपनाहरूले यसरी बिथोल्थे मलाई, विपनाहरूले डस्न खोज्थे, कस्ता कस्ता पापी आँखाहरूले डसेर जान्थे, तर म आफ्नो सत्तामा बसेँ गोसी। उनै श्रीहरिलाई थाहा छ, म आफ्नो सत्ताबाट कहिल्यै विचलित भइनँ। नारायण नारायण। लक्ष्मण किशोरकाल पार गरेका आफका यौवनका दिनहरूमा फक्रिन थालेको थियो। मातृविहीन मेरो लक्ष्मणलाई आमा बनेर मैले जुन ममता दिएँ त्यसको प्रतिफलस्वरूप ऊ सिमलको डाली जस्तो बरिलो भई हुर्क्यो। जेठो छोरो 8को भयो, कान्छो छोरो 4को। यस बेलासम्म रामचरण लगभग 3-4 पटक घर आइसकेका थिए। आउँथे, एक महिना बस्थे, फेरि गइहाल्थे। आउन जाने क्रम चलिरहेथ्यो। अन्तिम पटक फर्किने बेलामा लक्ष्मणका पिँडौलातर्फ हेरे। मोटा मोटा गोरा चिल्ला र खाइलाग्दा पिँडौला। धेरै बेर घोरिएर हेरेपछि उनले भने, कान्छो त लक्का जवान भइसकेछ, हेर त कसरी हलक्क बढेछ, कस्तो खाइलाग्दो भएको, अब त परदेश जाने उमेरको पनि भयो क्यारे। म मुसुक्क हाँसेँ। बालकदेखि ममता खनाएर हुर्काएको मेरो लक्ष्मण अब ठुलो भयो, टुरो जस्तो थिएन, खट्टा कट्टा र खाइलाग्दो भयो। आफ्ना गुडाबाट उड्ने भइसकेको ऊ अब पखेटा लागिसके। अन्तिम अवस्थामा सासूले भनेको वचन सम्झेर भावुक पनि भएँ। हर्षले विभोर पनि, गर्वले छाती फुल्यो, माया उम्लेर आयो। म केही बोलिनँ, चुपचाप लागेँ। पढ्न लागेको लक्ष्मणलाई पढाइ छाडेर दाजुसँगै परदेश जाउँ भन्न पनि सकिनँ। निधारमा दही चामलको टीका लगाइदिएँ, खुट्टामा ढोगेँ, गलामा लागेर रुन खोज्दै थिएँ। रामचरणले भने, रुने कष्ट किन गर्नु पर्यो, जिन्दगी हाँसेरै कटाउनुपर्छ, घरबाट तेरै हो, राम्ररी चलाइस्, म 2 दिनको मुसाफिर न हुँ। हिँडेँ। जाने बेलामा यस्तो के भनेका हुन् बुझ्न सकिनँ। उनी गए। रामचरणको चिठी पढेर लक्ष्मणको रङ उड्यो, अनुहार कालो भएर आयो, शरीर शिथिल। चिठीमा त्यस्तो के थियो भन्नुहोला जसले लक्ष्मणलाई भित्रैदेखि हल्लायो। बर्र आँसु झारेर मुख छोपी रुन थाल्यो। मैले सोचेँ अनर्थ भयो, सायद रामचरणलाई केही। मनमा अनेक लहर चढेर विषादले घेरिहाल्यो। पलभरमै के के सोची भए हात गोडा फतक्क गले, शरीर पानीमा खनियो। मनै कामना गरे, हे भगवान, चिठीमा केही अनर्थ नहोस्, मेरो रामचरणका पैतालामा काँडा पनि नबिजोस्। मैले अधीर भएर भने, के भो लक्ष्मण, मलाई भन्न बाबु, के भयो?
उसले फेरि चिठी हेऱ्यो। आँखाबाट बलिन्दार आँसु झर्दै ऊ कोकिन थाल्यो। भाउजू, म बस्दिनँ अब यो घरमा, म बस्दिनँ। किन बा, के भयो भन न? सही सलामत के छ चिठीमा? साँचो कुरा किन भन्दैनौ? मैले उसलाई छातीमा लगाएँ। आखिर दाजु भनेका सबै राम्रै हुँदा रहेछन् भाउजू, राम जस्ता दाजु सङ्कालु हुँदा रहेछन्, आरोपी हुँदै रहेछन्। आमा गुमाएको जस्तो थिएन। होस आउँदा भाउजूलाई नै आमा बनेको थिएँ। भाउजूको काखलाई आमाको काख सम्झेँ। बाबाको गुमाएको याद थिएन। यहाँ आउँदा दाजु नै बा बनेको पाएँ। दाजुको हातलाई नै बाबाको हात माने। भोक लाग्दा घाँस दिनुभयो, निद लाग्दा काख हुर्काउनु भयो, पढाउनु भयो, मलाई बढाउनु भयो, मलाई जीवन दिनुभयो। सोचेको थिएँ आमाको जस्तो भाउजूको काख सधैँ मेरै लागि हो, बाबाको जस्तो दाजुको हात सधैँ मेरै लागि हो, तर होइन रहेछ, भरम रहेछ। मेरै दाजुले आज त्यो सबक खोसिदिए, मलाई फेरि टुहुरो बनाइदिए। दोस्रो पटक मैले मेरा बाआमा गुमाएँ। हर कोही मान्छे जवान हुँदा बाआमा गुमाउँदो रहेछ भाउजू। श्रीमतीका कारणले, जागिरका कारणले, रोजीरोटीका कारणले, गरिबीका कारणले, धेरै कारणले बाआमा टाढा हुँदो रहेछन्। आज मैले जवान हुनुका कारणले मेरा बाबुआमा गुमाउने भएँ। जवान हुन नै मेरो लागि अभिशाप र दुर्भाग्य भएछ। मैले आफ्नो बाल्यकाल किन छाडेँ भाउजू? म किन जवान भएँ? मैले उसको मुख थुने, गालामा लगाएँ। भो मेरो बाबु, मेरो लक्ष्मण, म मरेकी छैन नि बा, म सधैँ छु नि मेरो कान्छु। मैले उसलाई बेसरी छातीमा च्यापेँ। उसको पीडाले मेरो हृदय टुक्रा टुक्रा भयो। लक्ष्मण भित्रैबाट हल्लिरहेको थियो। घाँटी उसको घुक्क घुक्क भइरहन्थ्यो। आँसुले मेरो छाती छपक्कै भिजेको थियो। उसको मनको बाँध टुटेको थियो। आँखाबाट, हृदयबाट, मुखमण्डलबाट, बोलीबाट म छताछुल्ल भई पोखिएको थियो। आजसम्म उसलाई कसैको एक वचन पनि लाग्न दिएकी थिइनँ। आँखाबाट आँसु आउन दिएकी थिइनँ। दुःख के हो उसलाई थाहा हुन दिएकी थिइनँ। अभाव र पीडा के हो उसलाई अनुभव हुन दिएकी थिइनँ। दुर्वचन के हो उसलाई ज्ञान हुन दिएकी थिइनँ। आज आफ्नै अगाडि त्यसरी घोक्रो फुटाएर रोइरहँदा मैले मन थाम्न सकिनँ। बेसरी छातीमा टाँसेँ। मेरा आँसुले उसको कपाल भिज्यो, उसका आँसुले मेरो कोख। धेरै बेरसम्म रोइरह्यो। म रोइरहेँ, रुँदा रुँदै धोतीको फुर्कुले उसका आँसु पुछिदिएँ, कपाल स्याहालेँ। रुँदा रुँदै काखमा निदाएँ। उसले साँझको खाना खाएन। सानो बालक झैँ हिक्क हिक्क गर्दै निदायो। मेरो मन पनि थिलो थिलो भएर थियो। थाकेकी थिएँ, निदाएछु। बिहान उठेर हेर्दा ओछ्यानमा लक्ष्मण थिएन। राति नै भागेर हिँडिदिएछ। त्यसरी हिँडेको लक्ष्मण कहाँ गयो, कहाँ बस्यो, के खायो, के गर्यो, केही थाहा भएन। त्यसपछि लक्ष्मण कहिल्यै फर्केर आएन। धेरै दिनसम्म बाटोमा आँखा उछाइरहेँ, फर्केर आइहाल्ला नि भनेर आशा गरिरहेँ, तर आएन। कठै मेरो बाबु लक्ष्मण कहिल्यै आएन। कहाँ गयो होला, अचेल के गर्दै होला, मेरो प्यारो लक्ष्मण कहाँ बसेको होला? जहाँ भए पनि श्रीहरिले उसको कल्याण गरे। नारायण नारायण। भन्नुहोला, भएको चाहिँ के थियो? रामचरणको चिठी वचनबाणले भरिएको रहेछ। यस्ता वचनबाण जसका सुइराहरू लक्ष्मणले घाइते मात्र भए, वनवास समेत भयो। रामचरणले भाइमाथि पाप चिताएर मलाई चिठीमा लेखेका रहेछन्, आखिर म नआए पनि तँलाई के फरक पर्छ र? तेरा लागि त तेरो प्यारो लक्ष्मण छँदैछ। म त सधैँ परदेशी भइराखे हुन्थेँ भन्ने तेरो कामना होला। मेरो लागि त कहिल्यै तर्पिनस् र चाँडो आउनुहोस् भनेर चिठीमा कहिल्यै पो लेखिस् र? तेरो घरबार तै चलाएस्, मेरो केही काम छैन, म जोगी हुन्छु। तिनै दुर्वाच्यका वचनबाण सहन नसकी लक्ष्मण सदाका लागि घरबाट निस्कियो। रामचरणको सारथी नन्दराम परदेशबाट घर आएका बेला म माथि गाडी राख्थे। एकपटक दुईले उनले कुत्सित मनसायबाट प्रकट गरेका थिए। उनको मुखबाट थुकेर भनेकी थिएँ, त पापी नर्कमा परेस्। सायद त्यही बदला लिन म माथि लान्छना लगाएर रामचरणका कान भरे होलान्। रामचरणले कान छामेनन्, तर कागका पछाडि दौडिए। उनी दौडिएनन् मात्र, बोब्लाए पनि। आफ्नै टुरो भाइ जसलाई मैले छोराका रूपमा ममता दिएर हुर्काएँ, उसैमाथि उनले पाप चिताए। पाप मात्र चिताएनन्, शब्दरूपी बाण प्रहार गरे, आरोप लगाएर वनवास गराए। त्यसपछि लगातार उनले ममाथि चिठी बाण प्रहार गरिरहे। आफ्ना शब्द बाणद्वारा घाइते भएको टुरो भाइ बेपत्ता भएको पनि उनलाई रत्तिभर पश्चाताप भएन। बरु लक्ष्मणको बहिर्गमनलाई उनले आफ्नो आशंकामा प्रमाणित भएको ठानेर ममाथि निरन्तर धावा बोलिरहे। हे भगवान, एक त काँटी बिनाको सलाइको बट्टा जस्ती भएर मैले भुक्तमान काटेँ। आफ्नो सत्तामा बसेर तीन तीनवटा बालकलाई हुर्काएँ। रोइरहेको साम जस्ती भएर जिन्दगीका काली रात काटेँ। जब उज्यालो देख्ने बेला आयो, आफ्नै छुरीले पोल्न थाल्यो। जब भैँसका पसिना रित्तिए, तब आफ्नै रामबाट यो लान्छना, यो नीच आरोप र अपमान। मैले आफ्नै भाग्यलाई धिक्कारी बसेँ, आफ्नै नियतिलाई थुक्क भनेर बसेँ। एक दिन रामचरण परदेशबाट फर्किए। त्यति लामो बिछोडपछि आएका भए पनि उनले मप्रति माया देखाएनन्, बरु घृणा गरे, दुर्वचन बोले। म आउने बेलासम्म त भगाइसकेछस् आफ्नो प्यारो लक्ष्मणलाई। कहाँ भगाइस्? कसको बाबुलाई? ऊ बिना त पागलै भएकी छस् क्यारे। त पनि जान सकिनस् उसैसँग? छि, दुर्वचनहरू। मैले रामचरणका दुर्वचनहरू सुन्न सकिनँ, कान थुने। हो, लक्ष्मण बिना पागल त म अवश्य भएकी थिएँ। आफू आमा नबन्दै मैले उसमा मातृत्व खनाएकी थिएँ। उसको शरीरमा मेरो रक्तधारा त थिएन, तर उसको रोम रोममा मेरो स्नेहधारा बगेको थियो। उसको कपालमाथि मेरा हत्केलाहरू मध्य रेखामा झरेका थिए। आह मेरो बाबु, मेरो लक्ष्मण, हृदय फाट्ला जस्तै भयो। रुँदा रुँदा उसका यादहरूमा म बग्न थालेकी थिएँ। एकातिर लक्ष्मणको शोकमा मुटु दग्ध भएको थियो, अर्कोतिर रामचरणको अग्नि वचनहरूले म जिउँदै जल्न थालेँ। मेरो आहत हविगतमाथि घृणा गर्दै उनले भने, तँ मेरो घरबाट गए पनि हुन्छ, तँ जस्ती पतिताको भरमा छाडे भने मेरा छोराहरू पनि बिग्रन बेर छैन। तँ गइजा, निक्ली जा मेरो घरबाट। उफ, मैले मुटुबाट रगतका ढिक्काहरू निकालेर मान्छे बनाए। उनले तिनलाई आफ्ना छोरा भनेर खोसेर लगे। मैले पखानाबाट ढुङ्गा निकालेर टाउको लुकाउने बास बनाएँ। उनले त्यसलाई आफ्नो घर भने र मलाई निकालिदिए। दुवै छोरा लगेर इन्डिया गए उनी। ओहो, त्यस बेला म कति निरीह देखिएँ भने आफैदेखि टिट लागेर आयो। सोचे, कठै स्वास्नी मान्छेको जिन्दगी के नै रहेछ र को हुँदो रहेछ र उसलाई बुझिदिने। माया गरेर अर्काको छोरोलाई आफ्नो बनाए, तर अर्काको छोरो अर्कै भयो। मेरो मुटुको टुक्राहरूलाई समेत काखबाट छिनेर लग्यो, मलाई लग्यो सागरमा डुबुकी भिरबाट हामफालु। अनन्त एक दिन अँधेरी रातबाट घरबाट खुट्टा बाहिर निकाले। पागल जस्तै भएर म सडक सडकमा हिँडिगएँ। माइती घरमा खबर सुनेर आँसु चुहाउँदै मेरा बुढाबा खोज्न आए। एउटा पार्टीमा रोइरहेकी भेटेँ। मेरो अवस्था देखेपछि बाको हृदय काटियो, मन थाम्न सकेनन्। अँगालो हालेर घुवा घुवा रोए। बाउ छोरीको यो अवस्था देखेपछि सडकमा मान्छे घेरे सम्झाए। जिङग्रिङ कपाल थियो, बाबाले मिलाइदिए। गालाभरि आँसुका टाटा थिए, पुछिदिए। कपडाहरू धुजा धुजा भएर फिरफिराइरहेथे। कसकास पारिदिए। भोकले पेट जलेको थियो, बिस्कुट किनेर खुवाइदिए। प्यासले आँत सुकेको थियो, पानी ल्याएर पिलाइदिए। मलाई छातीमा लगाएर मेरा बा फेरि धरी धरी रोए। भने, म छुँदैछु नि छोरी, नरो बा। मलाई रुन दिएनन्, लिएर गयो। राम र सीताको जस्तो जोडी संसारमा कसैको नहोस्। घोसिएका फाप्दैन रहेछ, छुट्याम भई जाँदो रहेछ। यसरी हाम्रो छुट्याम भयो। वियोगमै जल्नु पर्दो रहेछ। वियोगमै आगोमा जलिबसेँ म। 7 वर्षपछिको एक दिन घोडागाडी तालनिरको शिव मन्दिरमा पूजा गरी फर्कँदै थिएँ। बाबाको आगोमा एउटा बुढो मान्छे देखा पर्यो। ऊ हतारमा बतासिएर आए जस्तो भन्यो, रामचरण कि जहान कौन हुन्? मैले भने, भन्नुहोस् के छ खबर? खबर त के भन्नु, बहुत खराब छ, झट्ट घर जानु पर्यो। किन, के भयो भन्नुहोस् न। के भन्नु हजुर, कसरी भन्नु यो अनिष्टकारी खबर। संसारको जित विचित्र हुँदो रहेछ। आतङ्कवादी हमलामा बम्बईमा रामचरणका दुवै छोरा मारिए अरे। झट्ट घर जानुपर्ने भयो हजुर। ओ मेरो भगवान्, के सुन्नु पर्यो यो? यो सुन्दा कहिले मेही कान किन फुटेनन् ह? म किन अन्धी भइन? आफ्नै प्राणको विचित्रभित्र जली जली मर्नलाई म किन बाँचेँ? हे भगवान्। म आकाशबाट भोग सकिएको तारा झैँ पातालमा पछारिएँ। हात खुट्टा लत्याक लुतुक भए। जिउमा पानी खनियो, कसले खनायो थाहा छैन। आँखा आएर मेरा छोराहरू अनुहार नाच्न लागे। ढुकढुकी बन्द होला जस्तो भयो। हरे मेरो भगवान्, हरे मेरो भाग्य, हाय। फेरि मेरा बुढा बाले मेरो हात थामे। कतिखेर घर पुर्याए, कति दिनमा रामचन्द्र घर आइपुगे। मैले मेरा प्यारा छोराहरूको मृत्युको खबर रामचन्द्रका मुखबाट कसरी सुने, त्यसपछि मेरो के अवस्था भयो केही थाहा भएन। होस आउँदा रामचरण मेरो काखमा टाउको राखेर रोइरहेथे। घरि उनको काखमा टाउको राखेर म रोएँ, घरि मेरो काखमा टाउको राखेर ऊ रोयो। हाम्रा आँसुहरूले एकअर्काका काख भिजे, हामी बसेको माटो भिज्यो। धेरै दिनसम्म हामी यसरी नै रोयौँ। आफन्तहरू आए, सम्झाए, भगवानको चोट सबैले सहनुपर्छ। जुन ईश्वरले रुवायो उसैले आँसु पुस्छ, उसैले एक दिन फेरि हँसाउँछ। जिन्दगी यस्तै हो, अझै उमेर छँदैछ, सृष्टि यहीँनिर रोकिँदैन। यो घरबाट फेरि बसाऊ, सन्तान हुने उमेर ढल्केको छैन। जिन्दगी नयाँ सिराबाट फेरि सुरु गर, फेरि सुरुदेखि सृष्टि चलाऊ। तर उनले ओठ उफारेनन्। हुन त दुई बिस्ती उमेर मेरो ढल्किएको थिएन। त्यही सेरोफेरोमा रामचन्द्र पनि हुँदा हुन्, तर उनी मुख उफारेनन्। उजाडिएको यो घरबाट फेरि बसाउँ, जिन्दगी फेरि सुरुबाट चलाउँ, जुना भनेनन्। केही महिनापछि आँसु पुस्दै उनी फेरि परदेश लागे। भन्थे, म बनारस जान्छु, उतै कुटीमा बस्छु। मलाई पनि त्यो सांसारिक जीवनमा खुट्टा अडाउने ठाउँ थिएन। मनमा वैराग्यको भावना आयो, संसारदेखि विरक्ति लाग्यो। एक दिन टाउकोमा छारो हालेर जोगेनी भएँ। यसरी श्रीहरिका चरणमा आए, बाबु अब कुनै श्रीहरिको जो इच्छा छ, जो मर्जी। नारायण